ए अँ बाँस काटेर हिँड्दा थियो।
मेरो मर्सडी कता?
स्न्याप होइन,
Sorry girls, my mother and father so strict.
Sorry guys, बुढी कडा छ होइन।
यो यता भन्ने
दिनभरि धान बोकेर नि यस्ता ह्यान्डसम देखिनुहुन्छ त तपाईँहरू त। के हो, केसको राज हो यो?
यो चाहिँ चटपटेर दिएको राजु।
डेली चटपटेर,
चटपटे र ड्यु।
डेलीको चटपटे कति एक महिना पुग्न लाग्यो कि?
अनि यो टोपी किन्नुहोस्, हजुरलाई ह्यान्डसम प्लस म जस्तो सोझो बनाउँछ होइन, तर हामीलाई रिग्रेट छैन। पेट त देखान्छ। यो म्यान हामी चाहिँ टक्क एक बिघाको पराल बोकेर टक्क हामी चाहिँ मर्सडी त्यता कता राखेको छौँ, मैले यहाँ देखिनँ, जुम गर्नुपर्छ, गाह्रो भइसकेको छ। हाम्रो चाहिँ अगाडि टक्क हाम्रो युट्युबर हुनुहुन्छ भाउजू यहाँ हेमराज यता हेर, अनि बिमला कुकम्यान जेठा यता हेर, जेठाको चाहिँ यो
चटपटे कुकम्यान भन्दा
यो चाहिँ रसियाको कट्टु कति कति हजारमा ल्याएको छ तेरो कट्टु भन्दा? डलरमा 2 डलरमा ल्याएको छ, तर यसलाई घमण्ड छैन। टक्क हामी चाहिँ अहिले हिँड्दैछौँ होइन। यो चाहिँ मैले अस्ति भर्खर किनेको टोपी हो, लाउनु मन छ भने कन्ट्याक्ट गर्नु होला। भाउ चाहिँ यहाँनिर हुनुहुन्छ, कल्चु चाहिँ हाम्रो अगाडि छ, हाम्रो बडीगार्ड। गाली हेर्नु र गाली गर्नु होला क्या। धवले सर चाहिँ त्यहाँ पछाडि हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
भाइ।
निकनेम।
देखाइदिनु न धौली सरलाई।
यो भाउजूले चाहिँ हाम्रो देवर साइडमा देवरहरू छन्, के डराउनु भाउजू?
बडीगार्ड
कल्चु चाहिँ हामीलाई डर छैन।
गल्तीले छोडिदिन्छु, ट्रेनिङ दियो भने त अनि
हामी चाहिँ त्यो घर चाहिँ बेचेको, त्यो चाहिँ टोयलेट सफा गर्नको त्यो पानी नपुगेर त्यो घर चाहिँ बेचेर अहिले चाहिँ हामी जे पनि गर्न सक्छ हामीले।
सुर्खेत मेरै अघि मसँग ठुला कुरा आएको थियो, हेर न यसको भारी अहिले मलाई जिस्काउँदै थियो अघि।
हामी चाहिँ यिनीहरू चाहिँ यता सुर्खेततिर चाहिँ सुन बोकेर हिँड्दै गर्छन् कि के अरे चेन भन्छ नि लाइक, चेन चाहिँ बोकेर हिँड्छन्। हामी यो गुले गु बोक्यो। के गरी खाला यस्ताले? एक टिप हुन्छ कि एक दुई टिप? कल्चु अगाडि
अब एक बढीमा दुई।
मामु मामु
हाम्रो चाहिँ मामु र हाम्रो दिदी चाहिँ नारा फालेर आउनु भयो। दिदी नारा नफालेर है दिदी, ओके भन्नु न, के भन्न चाहनुहुन्छ? के भन्न चाहन्न भन्नु न। ल ल, हजुरलाई पनि बधाई छ।
भिटेनको फ्यान हो क्या?
Die hard fan, भिडियो लागि मर्न पनि सक्नुहुन्छ।
साथी साथी दिदी
Die
बाबु यता हेर्देऊ, तिमी युट्युबमा आउनु त्यही पनि। त्यसै भए अगाडि चाहिँ हाम्रो
केटा आयो।
मेकअप आर्टिस्टहरू, यो चाहिँ जति देख्नुहुन्छ त्यो सबै हाम्रो खेत हो जामला खोली, तर नो रिग्रेट नो घमण्ड। हामी चाहिँ यस्तो चप्पलमा हिँड्छौँ। 140को
बाटा
न हामी 140मा भन्छौँ।
आज बिहानै ल्याउनु
रुपैयाबाट त्यो गरेको डाइरेक्ट इम्पोर्टेड
कति टिक्छ है? कति रुपैयाबाट डाइरेक्ट इम्पोर्ट गरेर यहाँ चाहिँ मलेसिया गएर फेरि ल्याएको। त्यहाँ चाहिँ साग लगाउने खेत हामीले त्यस्तै जोत्छौँ, हेर्न सक्नुहुन्छ तपाईँले। खन्न झ्याउ भनेर।
चोरीको साग
छोरीको हाम्रो बडीगार्ड चाहिँ अगाडि अगाडि हिँड्नुभयो।
टक्क भयो हाम्रो सारा दिदी।
उहाँ तारा दिदी हो। हामी चाहिँ जिस्केको दिदी, I love you. उ त्यो चाहिँ तारा दिदीको घर देख्न सक्नुहुन्छ। हामीले तारा दिदीलाई धेरै मिस गरिरहेको छौँ। पराल बोक्दा अघि नै चटपटी खान पनि छुट्नुभयो। आज कति बजेदेखि 8 बजीदेखि बोकेको के होइन हामीले?
8 त होइन होला, 8 बजी म आएको थिएँ, 9 बजीदेखि हो।
10 9 बजीदेखि पुरै लगातार हामीले 7 भाइ जति बोक्यौँ भाउजू टोटल, तपाईँले र मैले 7।
दुईटा गाडीले पैसा कमाउने, एउटा जोत्या एउटा धान मारे।
म त तर हामीलाई रिग्रेट छैन।
चालु भर्खर बनाइदियो।
हाई भनिदिनुहोस् हाम्रो भ्लगमा। केही छैन, तिनीहरू हाम्रो युट्युबमा आउनन् तिनीहरू, पछि रिग्रेट गर्छन् टाइपको भ्लगर साइडमा थियो, हाई गरेन। हामी चाहिँ अब तपाईँलाई पराल बोकेको देखाइदिन्छौँ।
हामीले अमला भनेर चिन्ने गर्छौँ।
सुनको डल्ला जङ्गलतिर पाउने।
हामी चाहिँ दिनकै घन्टा घन्टामा खान्छौँ। कल्चीको भुपुमा अगाडि भेटिसकेको छ, कल्चीले हामीलाई भेटिसकेको छ, नो रिग्रेट। ए टक्क यति बेला ए बन्धन प्यारका।
यहाँ दिदीहरू
अनि नरिसाएर जानु है, नरिसाएर पटक्कै। त्यही पनि नारा सारा फाल्नु भने भोलि फाल्नु आज नफाल्नु, आज रिसाउनु पाइन्न। म चाहिँ यहाँको टक्क मालिकको यिनीहरूलाई कामसाम गराउन आएको हो। म चाहिँ सामान हातमा केही छैन मेरो, केही छैन। बिमला यता देखाउ त, किन रिसाउ त, चटपट थोरै पऱ्यो क्या। ए केही छैन, हामी घन्टा घन्टामा खाइरहेको छौँ। ए दिपक चाहिँ चटपट खाएको छैन है, दसैँमा खान्छस् त अब भ्याइला।
यस्ता धनी मान्छे छ यहाँ धानको
किड्डो हो। अगाडि चाहिँ हाम्रो बेलौरी एटिट्युड भिडियो हाल्नु चाहिँ बेलौरी हजुर। पराल भ्याइएछ अब एकै टिपमा। फुपू के भन्न चाहनुहुन्छ जनतालाई? दिपक चाहिँ टक्क अब उहाँको चाहिँ हल्का बुढी कडा हुनुहुन्छ, त्यही भएर गइहाल्नुभयो उहाँ।
म सुन खानी बोकेर जान लाग्छु है।
लोयल हस्बेन्ड हो उहाँ चाहिँ हाम्रो। यता हेरिदिनुहोस् त, यहाँको मालिक हो हाम्रो त।
यहाँको बस
हाम्रो मर्सडीमा देखाउन चाहन्छु त हजुरहरूलाई, उता देख्न सक्नुहुन्छ दुईवटा मर्सडी तेल हालिरहन्। केही छिनमा जान्छौँ हामी। त्यो पराल पनि हाम्रो, यो पराल पनि हाम्रो, ऊ त्यो पराल पनि हाम्रो, त्यो पराल पनि हाम्रो, त्यो पराल पनि हाम्रो भन्ने मान्छे नराम्रो हो। टक्क चाहिँ हाम्रो चाहिँ बसिसक्नु भएको छ। कुन होटल गऱ्यो? नेपालको टप होटल पर्छ क्या हजुरहरू बस्ने ठाउँ? 5 star, no regret. उहाँले टोयलेट लाम चप्पल लगाउनु भयो हेमराजले। उहाँको चाहिँ हल्का ब्रान्डेड हो,
900 मेरो
ब्रान्डेड भनेर।
बाबुको हनुमानी कति पनि
दिपकलाई चाहिँ लाउरेले दिनुभयो हनुमान गट्टु। दिपक नो रिग्रेट होइन?
अघि लास्टै एकातिर धेरै पराल भयो, एकातिर कम भयो।
गुनासो यता बोक्न सक्नुहुन्छ हजुरले। ल जेठा यता पोख।
ल सुन खानी बोकेँ।
ल बिमला यता। हामी चाहिँ सुन खाने कसरी बोक्छन्? टुटेल उठ्ने एकछिन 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 उठ उठ।
अब भारी बिग्रिन्छ अब उठ्छु अब।
सुन खाने यसरी बोक्छन्, टक्क सुत्यो। एउटा धकल्ने मान्छे चाहिन्छ, प्रेसर इन्टु लोड इन्टु के के हो साइजको फर्मुला। टक्क उहाँ चाहिँ हनुमान गट्टुमा उठ्दै हुनुहुन्छ। यो उहाँ चाहिँ अब दाहिने खुट्टा टेकेर बुरुक्क उठेर यता हाई गरेर जानुहोस्, बाटामा लोट्यो भने उठ्नु होला है, हामी त्यही भन्न चाहन्छौँ। उहाँ चाहिँ हाम्रो मालिकको हल्का नारा फाल्नु भएको, आज हामीले ड्यु खाइदिउँ भनेर। ड्यु चाहिँ हाम्रै पैसाले, त्यही पनि नारा चाहिँ कहाँ कहाँ।
नारा फाल्नै भएको छ। सिप चाहिँ हाल्दैछ।
बिपाशा अनि सुर्खेतको हो।
कहाँ ल्याएको?
हामीले ड्यु खाएको ठाउँ चाहिँ म रिभिल गर्न चाहन्छु हजुरहरूलाई होइन। यो चाहिँ हाम्रो ड्यु खाने ठाउँ हो टक्क। यो चाहिँ चटपटेको सामान हो। यो चाहिँ हाम्रो टक्क अब दामी छ क्या। अब चाहिँ हामी सुन खाने इन्ड गर्न चाहन्छौँ। त्यो डल्ला डल्ला बनाएर
माइनर भन न।
KGF 3
मम्मी, अनि उता पर कसको पनि छ भन्नुहुन्थ्यो त। कहाँ? त्यो लोड गर्ने दुई गाडी लग्ने भोलि। अनि चौकी ढुङ्गाको?
भाइरल रोडमा होला, भाइरल रोडमा होला त बाबु फुपू, भाइरल रोडमा हो। त्यही त, त्यो कोठीवाला फुपू भएको
नै होइन, पारी उसको
बाटोनिर थियो नि पहिला, त्यही हो। ए एमाले खत्रीलाई उहाँले हेप्नुभयो।
काटेकै छैन त्यो धान त।
हेर्नु त, एउटा एक्सिडेन्टमा 1 2 3 4वटा 5वटा।
बाइक मात्रै।